त्यत्तिको बोल्ने मान्छे पनि फेरि रास्वपामा छैनन् होइन। उहाँ बोला कडै हो, त्यसमा चाहे च्याठिएर बोले पनि चाहे जसरी बोले पनि त्यत्तिको बोल्ने मान्छे रवि पनि होइन। ल अझ हो, प्रतिभा छ उहाँको, ट्यालेन्ट पनि हुनुहुन्छ, म मान्छु।
हो हो, हो, बोल्न त प्रखर वक्ता हो।
अब म जस्तो असाधारण पढाइया अथवा असाधारण नै भनौँ, मैले आफ्नो तारिफ खुलेआम गर्दा पनि फरक पर्दैन। म जस्तो बौद्धिक मान्छेसँग चाहिँ बौद्धिकताको धक्को अहिले सोसियल मिडियामा देखिएको कसैले पनि नलगाए हुन्छ होइन। अस्ति हाम्रो परम आदरणीय सुरेन्द्र केसीज्यूले पनि एसएलसी थर्ड डिभिजनमा गरेको कुरा आफैले आफ्नो पोल खोल्नु हो। खैर, म तपाईँलाई के भन्छु भने रमेश भाइ, तपाईँले राम्रो पढ्नुभयो होला, अब +2 गर्नुभयो होला, मलाई कति पढ्नुभयो हेक्का छैन होइन, तर अनुमान म गर्छु।
ओहो,
तपाईँको सभापतिले इन्टरमिडिएट अर्थात् +2मा 4 विषय लाए पनि होइन, पढाइ छोडे पनि, अब तपाईँले कति पढ्नुभयो मलाई थाहा भएन।
ए ए चार विषय।
पढाइले मात्रै सबथोक हुन्थ्यो भने स्वर्णिम वाग्लेको इमान्दारितामा हामी शङ्का गर्न सक्दैनथ्यौँ। मलाई आज पनि सम्झना छ, त्यो भिडियो पनि मैले काटेर सम्भवतः राखेको छु टिकटकमा। एक्सन अनलाइन टिभीको तर्फबाट चिम्टाका दुई खुट्टी जस्ता जीवन विष्ट र रमेश भाइ मेरो इन्टरभ्यू लिन आउनु भएको थियो। धुम्बराई चोकमा हामीले भेटेका थियौँ, त्यहाँ काहीँ चिया खाएर हामीले इन्टरभ्यू गरेको आज पनि सम्झना छ। र रमेश प्रसाई भाइले मेरो तारिफ पनि गर्नुभएको थियो। उहाँ यहीँ इटाटोलमा पनि मलाई भेट्न आउनु भएको छ एकचोटि, यहीँ पनि आउनु भएको छ होइन।
हो हो
अब उहाँलाई म असाध्यै माया पनि गर्छु, तर कुरा के भयो भने पछिल्लो समय उहाँको अलिक जिउ पनि गाममा गुममा मोटाउनु भयो, बिहा गर्नुभयो, सन्तान लाभ भयो, राम्रै भयो, तरक्की पनि भयो, सांसद हुनुभयो, त्यो पार्टीको सहप्रवक्ता हुनुभयो, ल ठिक छ, सब कुरो गर्नुभयो, भाग्यले साथ दियो, चन्द्रमा दाहिने भयो, त्यत्तिको बोल्ने मान्छे पनि फेरि रास्वपामा छैनन् होइन।
हो हो
उहाँ बोला कडै हो, त्यसमा चाहे च्याठिएर बोले पनि चाहे जसरी बोले पनि त्यत्तिको बोल्ने मान्छे रवि पनि होइन। ल अझ हो, प्रतिभा छ उहाँको, ट्यालेन्ट पनि हुनुहुन्छ, म मान्छु।
हो हो, हो, बोल्न त प्रखर वक्ता हो।
अब म जस्तो असाधारण पढाइया अथवा असाधारण नै भनौँ, मैले आफ्नो तारिफ खुलेआम गर्दा पनि फरक पर्दैन। म जस्तो बौद्धिक मान्छेसँग चाहिँ बौद्धिकताको धक्को अहिले सोसियल मिडियामा देखिएको कसैले पनि नलगाए हुन्छ होइन। अस्ति हाम्रो परम आदरणीय सुरेन्द्र केसीज्यूले पनि एसएलसी थर्ड डिभिजनमा गरेको कुरा आफैले आफ्नो पोल खोल्नु हो। खैर, म तपाईँलाई के भन्छु भने रमेश भाइ, तपाईँले राम्रो पढ्नुभयो होला, अब +2 गर्नुभयो होला, मलाई कति पढ्नुभयो हेक्का छैन होइन, तर अनुमान म गर्छु।
ओहो,
तपाईँको सभापतिले इन्टरमिडिएट अर्थात् +2मा 4 विषय लाए पनि होइन, पढाइ छोडे पनि, अब तपाईँले कति पढ्नुभयो मलाई थाहा भएन।
ए ए चार विषय।
अब पढाइले मात्रै सबथोक हुन्थ्यो भने स्वर्णिम वाग्लेको इमान्दारितामा हामी शङ्का गर्न सक्दैनथ्यौँ। तर रमेश प्रसाई भाइ जसले त्यो बेलामा त्यस्तो मिठो बोल्नुहुन्थ्यो, आज जीवन भाइले हर्क साम्पाङलाई साथ दिनुभएको छ। कालान्तरमा चिम्टीका दुई खुट्टा जस्तो मदन कृष्ण हरिवंश जस्तो देखिएका रमेश प्रसाईको बाटो अलग यो, जीवनको बाटो अलग यो। अहिले रमेश प्रसाईजीले बोलेको सुन्दा म छक्क पर्छु। हुँदा हुँदा हर्क साम्पाङलाई हर्के पास्टर भनेर बिल्ला उडाउँथे, उहाँले समेत तपाईँको इस्यु भन्न भ्याउनु भएको छ। म तपाईँलाई भन्छु, do you have any evidence? तपाईँसँग कुनै प्रुफ छ कि हर्क साम्पाङलाई क्रिस्चियन प्रमाणित गर्न सक्ने? यदि कोही क्रिस्चियन हुन्छ भने पनि यदि धर्मान्तरण पैसाको आधारमा गरेको छैन, जोर जबरजस्ती गरेको छैन भने त्यो उसको धार्मिक स्वतन्त्रता हो।
हो
क्रिस्चियन भन्ने बित्तिकै घृणा गर्नुपर्छ भन्ने पनि छैन। यहाँ चाहिँ अलिकति घृणास्पद रूपमा प्रस्तुत गरे जस्तो, होच्याए जस्तो देखियो।
हो हो, मेरो महादेव तपाईँको येशू भन्दैछ।
अर्को कुरो उहाँले तपाईँको सुम्निमा पारुहाङ वा तपाईँको किराँत भने भए हुन्थ्यो नि, त्यो नभनेर उहाँले इस्यु भन्नुभयो।
हो
अब प्रमाण छ भने दिनु पऱ्यो, होइन भने यो एउटा गम्भीर मानहानिको विषय पनि हो, धार्मिक स्वतन्त्रताप्रतिको ऊ पनि हो, प्रहार पनि हो।
हो हो हो
त्यस कारणले गर्दाखेरि त्यो बदनाम गर्न खोजिया पनि बुझिन्छ। र बहस गर्न तपाईँलाई म ओपन च्यालेन्ज गर्छु भन्नुभएको छ, त तपाईँले के बहस गर्नुहुन्छ हौ रमेश भाइ?
हो।
तपाईँ अचेल के बोल्दै हुनुहुन्छ?
ए हर्क साम्पाङको अगाडि रमेश प्रसाईले बहस गर्न सक्दैनन् रास्वपा सांसद, रास्वपा सहप्रवक्ता।
अब उहाँसँग कसरी बहस गर्ने? उहाँले अहिले चलेका सबै फिल्म हेरिसक्नुभयो होइन, अब उहाँसँग कसरी बहस गर्ने? अब हामीले हेरेर पनि फिल्म बुझ्दैनौँ, उहाँले हेरेर सबै बुझ्नुहुन्छ। अनि हर्क साम्पाङले बाइक हाँके उहाँले देखेकै हो भन्नुहुन्छ। हुँदा हुँदा अब यो ढाकछोप गर्ने पनि एउटा सीमा हुन्छ नि। यो हान्स एन्डरसन क्रिस्चियनको एउटा कथा छ के, इम्पेरियर न्यू क्लोथ।
होइन, उहाँले त तपाईँले आफै भन्नुभयो नि अघि त, रवि लामिछाने भन्दा पनि बोल्न त प्रखर हुनुहुन्छ अब रमेश प्रसाई भन्नुभयो, त्यो हिसाबले रवि लामिछाने भन्दा पनि प्रखर व्यक्तिले हर्क साम्पाङसँग डिबेट गर्न नसक्ला र भन्न खोजेको क्या मैले।
होइन, यस्तो नि त, म हर्क साम्पाङ गगन थापासँग त रमेश प्रसाई रविभन्दा एक स्टेप माथि उनीहरू हो।
ए रविभन्दा एक स्टेप माथि रमेश प्रसाई।
म मदन भण्डारी, गगन थापा, हर्क साम्पाङ हाम्रो छुट्टै क्वालिटी हो, हाम्रो नेक्स्ट लेभल हो वाकपटुतामा। अझ गगन पनि तलै छन्, बिचो बिचमा छन् गगन। म र हर्क साम्पाङ चाहिँ पिकमा छौँ, हामी चाहिँ शिखरमा छौँ, सुपर टपमा छौँ।
ए अन the top, टपमा।
हामी सगरमाथामा छौँ भने रवि केचराकलमा छन्, अनि हाम्रो रमेश भाइ नाम्चे बजारमा छन्, गगन थापा बिचमा कञ्चनजङ्घातिर अल्मलिया छन्, अरू त कहाँ कहाँ छुटेका छन्।
हो, ए अरू चाहिँ बेस क्याम्पतिरै छन्।
अब त्यो अरू त तराईतिरै रङमङ्गिया होलान्, अझै पनि गन्तव्य बाँकी नै छ, पहाडै पुगेका छैनन्। त्यस कारणले गर्दाखेरि हामी नेक्स्ट लेभलहरूको कुरै नगरौँ।
हजुर।
र रमेश प्रसाईजी, तपाईँले हर्क साम्पाङज्यूसँग विषयगत डिबेट गर्न मुस्किल छ है, किनभने हर्क साम्पाङ ज्ञानको भण्डार हुनुहुन्छ, यो कुरा मलाई थाहा छ, I know very well. अब कुरा कसले जित्छ कसले जित्दैन यो पनि छोडिदेऊ होइन, तर्कै गर्न त तपाईँको खलिफा मान्छेहरू दुनियाँमा छन् त, पण्डितहरू कति खलिफा छन्, कस्ता कस्ता शास्त्रास्त्र गर्नेहरू छन्, गफैले आकाश पाताल जोड्ने छन्।
हो।
तर यो देशलाई चाहिएको भनेको कामबहादुर हो, गफबहादुर होइन, होइन बोलिरहने चरा मान्छे हो, गरी जोतिरहने गधा मान्छे, गर्ने र बोल्ने पो असली मान्छे भनेर उहिल्यै दार्शनिक रूपचन्द विष्टले भन्नुहुन्थ्यो। ह्युगो चावेजले पनि त्यही कुरा उतार्नुभयो। म तपाईँलाई एउटा कुरा के भन्छु भने रमेश प्रसाई भाइ, सवाल इमान्दारिताको, तपाईँ इमान्दारिताको डिग्रीमा कति माथि हुनुहुन्छ? तपाईँ इमान्दारिताको जमिनमा तपाईँको पैताला मुनिको धरती हल्लिएको छ कि छैन, भाँसिएको छ कि छैन, यो सवाल हो। जस्तो तपाईँले निर्लज्ज तरिकाले सुनिल लम्सालको रक्षा गर्नुभएछ, म यो चुत्थो आरोप लगाउँदिनँ कि त्यो रक्षा गरे बापत तपाईँलाई शुभ लाभ भयो भनेर कतिपय यस खालका छिद्रान्वेषीहरूले तपाईँलाई आरोप लगाइदिने हिलो छ्याप्न सक्छन्।
हो, प्रतिरक्षा गर्नुभयो। ए लाभै भएको हुनसक्छ।
भयो भनेर छिद्रान्वेषीहरूले कतै शुभ लाभ त भएन, नत्र यस्ता अनप सनप तपाईँ खगेन्द्र सुनारकै कोटीमा गएर किन बोल्दै हुनुहुन्छ, अनप सनप बोल्दै हुनुहुन्छ? उनले सपाट रूपमा भनेका छन्, ती साहित्य पनि केही नबुझेका मान्छे।
होइन, उनीहरूले त अहिले त दिशालाई पनि भर्खर फ्रेस भएको थियो भन्न थाले जस्तो देखिन्छ नि।
होइन, यस्तो के सुनिल लम्साललाई साहित्य भन्ने थाहै छैन। साहित्य
लक्षणा व्यञ्जना के के भन्छन् त यिनीहरूले, मेटाफोर के के कुरा गर्दै थिए।
होइन, लक्षणा व्यञ्जना होइन, सुन्नु न,
हेर्नु त, रमेश प्रसाईले सरकारका भौतिक पूर्वाधार मन्त्री सुनिल लम्सालले दिएको अभिव्यक्तिलाई खुट्टा भाँच्नुपर्छ भन्ने अभिव्यक्तिलाई त मेटाफोर प्रयोग गर्दै बङ्ग्याए, कसरी हेर्नुहुन्छ त्यसलाई?
सुन्नु ए तेरिका, तपाईँलाई नेपाली साहित्य प्रत्युत्पन्न मतीमा गएर मैले तपाईँलाई भन्छु, प्रेजेन्स अफ माइन्डमा गएर मेरो भाषा धेरैले नबुझ्न सक्छन्। लक्षणा व्यञ्जना रूपक अलङ्कार बिम्ब प्रतीक केही पनि प्रयोग भएको छैन त्यहाँ, केही पनि प्रयोग छैन, सपाट भन्छ त्यसलाई।
सिधा बोलेका छन् उनले, होइन? सिधै त्यो अराजक गुन्डा शैलीमा हो।
सुन्नु, सपाट भाषा हो, तिनीलाई साहित्य भन्ने पनि थाहा छैन, ती टेक्नोक्राट हुन्। पहिला चाहिँ हिंसा गर्नु हुँदैन भन्थे, अब अहिले आएर उनले दायाँ बायाँ comma full stop if and बटको कुरा नगरिकन, डट डट पनि नराखिकन सिधा स्ल्याङ वर्ड एकदमै रफ टपमा बोलेका छन्। त्यो धरतीमा कहाँ छ त्यो ठेकदार खोजेर ल्याउनु, खुट्टा भाँचिदिनु भनेपछि तपाईँ रफु मास्टर भएर जति डेन्डिङ पेन्टिङ गरे पनि, थुन्सेबा जति बिरालो छोपे पनि अन्तत गत्वा न्याउ गरेपछि त्यो शेर होइन भन्ने थाहा हुन्छ।
होइन, उहाँले ठ्याक्कै के भन्नुभयो, कसरी मेटाफोर भयो पुण्य सर भन्नुहोस् त।
मेटाफोरै होइन नि, त्यस्ता कुरामा ढाकछोप गरेर हुन्छ।
होइन, उहाँले कसरी एक्जाम्पल दिनुभयो भन्नुहोस् त।
अब त्यो उहाँले जान्ने कुरा हो। उहाँ यो कुराले एक्सपोज हुनुभयो नि त, रमेशजीको नैतिक ग्राउन्ड कमजोर भएन, यस्तो कुरोको डिफेन्स गर्ने हो।
हो।
म त मेरो आत्मा जोडिएको मान्छे नेताले भन्छन् भने पनि रङलाई रङ भन्छु, राइटलाई राइट भन्छु। त्यही भएर म सांसद भइनँ होला, मन्त्री भइनँ होला, प्रधानमन्त्रीको लाइनमा अहिले छैन होला, तर एउटा कुरा याद राख्नु होला, देश जनता विकास समृद्धिको पक्षमा युगबद्ध लव चटाइमा गुन्द्रीमा बसेर अहो रात र मेहनत गर्ने हर्क साम्पाङलाई कुनै माइकलालले कुनै चार्ज लगाउन सक्दैन। अब भोलि उहाँले भनिदिनु होला, सुनेकै भरमा रे रे टाइपले त्यो सुम्निमा पारुहाङको लागि प्रतिमा स्थापित गर्दा हल्ला त चलायो नि त, चन्दाको धन्दा भयो। त्यसमाथि तपाईँको 5 लाख 10 लाख पर्ने जमिनलाई 40-50 लाख मूल्याङ्कन गरेर कमिसनको रफू चक्कर चलाएर दत्त लिम्बू, समीरजी र हर्क साम्पाङले पैसा कुम्ल्याउनु भयो भनेर घटिया आरोप लगाउने सफारी चालक त भित्र गएर माफी नै मागेर ओहो मैले बुझिनछु यो होइन रहेछ भनेर बाबाकी दुवाई गरेर माफी मागेर आएकै आएनन्। नक्कली माओवादी बनेर चन्दाको धन्दा गर्ने भनेर उहाँलाई बदनाम गर्ने, त्यतिखेर नक्कली माओवादीको आरोपमा वाइसिएलको चुटाइ पिटाइ खाएको भनेर त्यतिखेर ब्लास्टमा आएको न्युजलाई उद्धृत गर्दै अनि समाचार बनाउने गोपाल दाहाल अहिले रगतको आँसु चुहाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङको निष्ठा देशभक्तिमा शङ्का छैन। ए तपाईँलाई हर्क साम्पाङसँग किन टेन्सन भएको रमेश प्रसाईजी? के उहाँले यो देशको हजारौँ हेक्टर जमिन मिचिनु हुँदैन, लुटिएको जमिन फिर्ता गर्नुपर्छ, जङ्गे पिलर उखाल्नु हुँदैन, सिमानामा काँडे तार लगाउनुपर्छ, पर्खाल लगाउनुपर्छ, महाकालीमा तुइन बनाउनुपर्छ, देशको रक्षा गर्नुपर्छ, एसपिपी पास गर्नु हुँदैन, स्टेट पार्टनरसिप प्रोग्राम ल्याउनु हुँदैन, एमसिसी कार्यान्वयन गर्नु हुँदैन भन्दा तपाईँले कम्प्लिमेन्ट दिनुपर्ने होइन। तपाईँ एमसिसीको विषयमा किन बोल्नुहुन्न? अनि तपाईँको पार्टीको प्रिय प्रधानमन्त्रीले आपत्तिजनक ढङ्गले नेपालले एक इन्च पनि जमिन नबिचेको अवस्थामा पनि नेपालले थुप्रै ठाउँमा भारतको सीमा मिच्यो भन्दा तपाईँ मौन समर्थन गर्नुहुन्छ। मौनम सम्मति लक्षणम। तपाईँको बारेमा हामी टिका टिप्पणी गर्न सक्दैनौँ। महँगीले आकाश छोएको छ, गरिबहरूको राम झोपडी तोडियो, सुकुम्बासी बस्तीमा डोजर आतङ्क बच्यो, त्यो विषयमा तपाईँले ओठमा भोटे तालचा किन ठोक्नुभयो रमेशजी? त्यसकारण आज तपाईँ रासपाका कुकृत्यहरूको प्रवक्ता नबन्नुहोस्, तपाईँ रफु मास्टर नबन्नुहोस्, तपाईँ खगेन्द्र सुनारको पङ्क्तिमा नउभिनुहोस्। खगेन्द्रलाई बरु शोभा दिन्छ होइन, उनी राजनीतिमा फेल भयो भने पनि अब उनी नक्कली ज्याकी श्राफको रूपमा यसो बलिउडमा डुप्लिकेट भएर काम गरेर पेट पाल्न सक्छन्। तर तपाईँ त्यस्तो होइन। तपाईँ बौद्धिकता को आधारमा दिमाग खियाएर म काम गर्छु भन्ने मान्छे राजनीतिमा आज तपाईँ हुनुहुन्छ, भोलि नहुन सक्नुहुन्छ। आज तपाईँ जति उद्भट प्रेम गर्नुहुन्छ, भोलि त्यत्तिकै कठोर घृणा गर्न सक्नुहुन्छ। किनभने तपाईँ जस्तो उग्रवादी मान्छेहरू कहाँ पुग्छन् भन्ने पनि हामीलाई थाहा छ। कुनै समय प्रचण्डसँग हात मिलाउँदा 7 दिन हात नधुनेहरू अहिले प्रचण्डको खुनको प्यासा भएको पनि आफ्नै नाङ्गो आँखाले देखाएको छ। त्यसकारण उग्र भक्ति कुनै बेला उग्र घृणामा पनि परिणत होला है रमेशजी, अलिकति सन्तुलनमा रहनुहोला। अति सर्वत्र वर्जयते, जताततै ढाकछोप गर्दै टालोले भ्वाङ टाल्दै नहिँड्नु होला र थुन्सेमा छोपेको बिरालोले म्याउ गरे जस्तै तपाईँका अभिव्यक्तिले पनि म्याउ नगरून्।
अब सुनिल लम्सालको विषयमा जुन रमेश प्रसाईले भन्नुभयो मेटाफरको होइन, अब ऐन नियमले सशक्त कारबाही हुन्छ भन्ने कुरा उहाँको आशय रहेछ भन्ने कुरा उहाँले बताउनु भयो।
होइन, सुनिल लम्साल भन्ने सुन्नु सुन्नु मेरो कुरो सुन्नु, मेरो कुरो, listen to me, listen to me.
सुनिल लम्सालले आज संसदको रोस्टरमा उभिएर त्यसको जवाफ दिनुभएछ। तपाईँले ठेकेदारको खुट्टा भाँच्ने हो भनेर सांसदहरूले सोद्धाखेरि उहाँले के भन्नुभयो भने होइन, मेरो इन्टेन्सन त्यसो होइन, परिणाम निस्कियोस्, काम होस् भन्ने मेरो इन्टेन्सन हो भन्ने कुरा गरेको
त्यो त रवि लामिछानेले लाउन पार्टीलाई आपत पऱ्यो, तपाईँको अभिव्यक्तिले हामीलाई मर्नु न बाँच्नु हो भनेपछि लाजगालले नाकाको चालले आएको। उनले स्पष्टीकरण अझै पनि स्पष्ट दिएका छैनन्, अरूलाई चाहिँ भाउतो किन? अब त्यो खगेन्द्र सुनार भन्छन् कम्मर मुनि चाहिँ नाच्ने हो भनेर उनले भने हो भनेर ढाकछोप गर्छन्। यसरी निर्लज्ज झुट दिउँसै रात पार्ने गरी सफेद झुट नबोलौँ। अर्को कुरो के छ भने समस्या कहाँ छ? अर्थ नवर्थ गोविन्द गाई, टाउको औषधि नाइटो मलाई। मलाई एउटा याद हुन्छ कि नोबल पुरस्कारलाई बोराको कुहिएको आलुसँग तुलना गरेर अस्वीकार गर्ने अस्तित्ववादी दार्शनिक ज्यापाल सार्तले भन्नुहुन्थ्यो, लोभले मान्छेलाई समाप्तिको दिशामा र पापको दिशामा घचेट्छ। हामी कहाँ एउटा उखान छ, लोभले लाभ, लाभले विलाप, तपाईँलाई थाहा होला होइन। अनि अल्बेर कामुले जसरी एउटा घटिया शासकको विवेचना गर्दाखेरि लोभ र पापको दुर्गुणले भरिएको घिनौना शासक भन्नुभएको थियो, आज नेपालमा सत्ताका लोभीहरूले आदर्श र मूल्यलाई बेची खाए, पोली खाए। तपाईँलाई म भन्छु, अब समस्या कहाँ छ? पहिला तपाईँ जरोमा जानु पर्यो होइन। After the Neocons America at the cross रोडका लेखक फ्रान्सिस फुकुयामाले भने जस्तो समस्यालाई सतही तरिकाले पहिचान गर्नेहरूले समस्याको समाधान गर्दैनन्। सुनिल लम्सालजीले त्यो भन्नुभयो, के आशयले भन्नुभयो भन्दा उहाँको गुरुदेव हामी तीन भाइ,
होइन, मैले मेरो त इन्टेन्सन त्यो होइन, काम होस् भन्ने मेरो चाहना हो भन्ने कुरा गरिसक्नुभयो त।
अब इन्टेन्सन त ए बाबा रफु मास्टर भएर इन्टेन्सन त्यो नभएर के त खुट्टा भाँच्छु भन्ने यही कानले सुनेकै छ, एआई भनेर कसैले भन्दैन, भएकै भिडियो हो त्यो।
कति दोहोऱ्याउनु भएको छ कमिसनर तपाईँले यसलाई?
पहिला चाहिँ हिंसा गर्नु हुँदैन भन्ने, हुन त गरिबहरूको सुकुम्बासीहरूको घर तोड्नु हुँदैन, घर भत्काउनु हुँदैन भन्ने बालेन शाहले अन्तत बुलडोजर चलाएरै छाडे। यिनले जे बोल्छन् त्यसको विपरीत गर्छन्। सुदन गुरुङले उहाँ म मन्त्री भएँ भने झुन्डिन्छु भनेर भन्थे, अहिले गएर मन्त्री भइसके दुई दुईचोटि।
हाम्रो टिमबाट कोही मन्त्री हुँदैन भन्दै कुरा गर्थे होइन।
हो त्यसो भन्ने यिनीहरूले जे बोल्छन् त्यो उल्टो बुझ्नुपर्ने रहेछ। अब यही सन्दर्भमा
होइन, रमेश प्रसाईले त हर्क साम्पाङले जुन हरकत देखाइरहेछन् संसदमा, यो असाध्यै अमर्यादित अभद्र व्यवहार हो भन्ने हिसाबले कडा प्रतिवाद गरेका छन् रमेश प्रसाईले।
कसले त्यो केही अर्थ छैन, अटेन्सन सिकर भएको होला। यसले केही यो टाइटाइ फिस हात्ती आयो हात्ती आयो फुस्सा, यो चिया कपको तुफान हो। अब मूल विषयवस्तुमा आउँ। मैले हिजो पनि भनेको थिएँ समस्याको जरोमा पुग्नु पऱ्यो क्या। समस्या कहाँ छ भने समस्या सिंहदरबारमा छ। सिंहदरबारको समस्यालाई फिल्डमा खोजेर समाधान गर्न सकिँदैन।
हो
तपाईँ अर्थ न अर्थ गोविन्द गाई, नाइटोको औषधि टाउकोमा लगाई, नाइटोमा रोग छ टाउकोमा औषधि लगाएर हुँदैन, नाइटोमै लगाउनु पर्यो।
हजुर हजुर।
म यसलाई अझ मसिनो भाषामा व्याख्या गरिदिन्छु। कुरा के हो भने यहाँनिर तपाईँले पोइन्ट टु बी नोटेड तरिकाले बुझ्नुपर्छ कि हर्कस के अरे सुनिल लम्सालले ठेकदारलाई गाली गरे थर्काएकै हो। समस्या सिंहदरबारमा छ। यदि प्रधानमन्त्री
तर कोही कोही ठेकदारले अनावश्यक बहाना बनाएर काममा ढिलासुस्ती गर्ने होइन, त्यो काममा त अलिकति उनीहरूको जुन नियत खराब छ नि त्यसलाई त सच्याउनु पर्ने, त्यसलाई त कडाइका साथ कारबाहीको दायरामा ल्याउनु पर्ने त अनिवार्य शर्त हो नि, होइन र?
होइन, स्कुलमा यदि हेडमास्टरले चुरोट तान्छ, शिक्षकहरूले खैनी खान्छन् भने विद्यार्थीले गाँजा चुरोट खाए अनि सुर्ती माडे भनेर चिन्ता गर्न पाइँदैन। सवाल त्यो शिक्षकलाई चुरोट खान दिनु भएन हेड सरलाई, र शिक्षकहरूलाई खैनी माड्न दिनु भएन, त्यही सिको गर्ने हो। गुरु गुण चेला चिनी हो। यहाँनिर समस्या कहाँ छ भने सिंहदरबारमा छ। प्रधानमन्त्री एकदम निष्ठावान भए, घुस नखाने स्वच्छ छविको भयो भने तालुकदार मन्त्रालयका मन्त्रीले घुस खान सक्दैन।
हो।
पहिला मुहान सफा हुनु पर्यो, खायो भने पनि त्यसलाई फायर गर्न सकिन्छ। प्रधानमन्त्री नै लोभी छन् भने मन्त्रीहरूले त्यो चाल पाउने बित्तिकै घुस खान सुरु गरिहाल्छन्।
हो।
अब प्रधानमन्त्री स्वच्छ छ कि छैन पहिला उसको निष्ठा चेक गर्नु पर्यो। प्रधानमन्त्री स्वच्छ छ भने आपत्ति गर्नै पर्दैन, मन्त्री पनि खाँदैन। सुनिलजीको सवालमा अस्ति आइरहेको थियो, उहाँ एमाले आमाको सन्तान हो, उहाँको आमा एमाले जिल्ला कमिटी सदस्य, मैले पनि भेटेको छु बलखुबल के अरे च्यासलमा गएर चियै खाएको छु उहाँको आमासँग, होइन, कट्टर एमाले।
हो। हो।
त्यो हिसाबले उहाँ पनि कुनै समय विद्यार्थी राजनीतिमा हुनुहुँदो त्यो इन्जिनियरिङ पढ्दा।
हो।
अब यहाँनिर के सुनिल लम्सालजीको विषयमा पनि उहाँको नियत बाङ्गो भएको अनि भौतिक पूर्वाधार मन्त्रालयमा उहाँले कमिसनको रफू चक्कर चलाउन खोजेको भनेर विभिन्न मिडियामा न्युजै आएको थियो।